मधेस प्रदेशको पहाडी गाउँ भगवानका पालादेखि वैज्ञानिक युगसम्म उत्तिकै चर्चित ठाउँ। रामको जन्मस्थल, सीताको तीर्थस्थलदेखि गौतम बुद्धले बसोबास गरेको किंवदन्तीसँगै गणेशमान सिंहको राजनीतिक इतिहास जोडिएको क्षेत्र। पुर्खाहरूले नुन चामलको जोहो गर्ने ठाउँदेखि युवाहरूले रमाएर पर्यटकीय क्षेत्रको भ्रमण गर्दै सुन्दर ऐतिहासिक मनोरम दृश्यावलोकन गर्न पाइन्छ पर्साको ठोरी गाउँपालिकाभित्र। मधेस र पहाडलाई जोड्ने मिश्रित बसोबास, मेलमिलाप एवं एकताबद्ध संस्कार, विविध संस्कृति र सभ्यता भएको स्थानीय तह हो मधेस प्रदेशमा पर्ने पर्साको ठोरी गाउँपालिका। सुन्दर ऐतिहासिक पर्यटकीय ठाउँ हो ठोरी। ठोरी मधेस प्रदेशको पहिलो पर्यटकीय गन्तव्य पनि हो। भगवान राम जन्मिएको, सीताको गुफा रहेको, गौतम बुद्धले घर छाडेर हिँड्दा बसोबास गरेको जस्ता पुराना किंवदन्ती ठोरीसँग जोडिन्छन्। पुर्खाहरूले ठोरीबाट नुन चामल बोकेर परिवार पालेको इतिहास छ। गणेशमान सिंह पक्राउ परेकोदेखि विभिन्न राजनीतिक परिवर्तनमा योद्धाहरूले प्रयोग गरेको भूमिका रूपमा ठोरी चिनिन्छ। भारतीय नागरिकलाई पहाडी सभ्यता हेर्न, रमाइलो गर्न र नेपाली नागरिकलाई रेल हेर्न र किनमेल गर्न सहज ठाउँ पनि हो ठोरी। यही ठाउँको नामबाट गाउँपालिकालाई ठोरी नामाकरण गरिएको हो। मधेसमा पर्ने ठोरीमा पहाडी मूलका नागरिकको बाहुल्यता छ। यहाँ बसोबास गर्ने सबै जात जाति, भाषाभाषीका आआफ्नै भाषा, संस्कार र संस्कृति छन्। ठोरी गाउँपालिकाभित्र दर्जनौं पर्यटकीय गन्तव्यहरू छन्। रातो पहाड, सेतो पहाडदेखि यहाँ ऐतिहासिक मठ मन्दिर, गुम्बा, पोखरी र भ्यू टावरबाट मनोरम दृश्यावलोकन गर्न सकिन्छ। अहिले पनि दैनिक करिब 500 भारतीय नागरिक ठोरी घुम्न आउँछन्। समृद्धिको पहिलो आधारका रूपमा रहेको पर्यटनलाई विकास गर्ने स्थानीय सरकारको नीति छ।
यसपालि चाहिँ पर्यटन क्षेत्रको लागि भनेर हामीले 50 लाख रुपियाँ सङ्घीय सरकारबाट हामीले चाहिँ प्राप्त गरेछ साझेदारीमा 50 लाख हामीले गरेर 1 करोड हामीले चाहिँ छुट्याएको छ तपाईँको। त्यो 1 करोडको अब हामीले चाहिँ पर्यटकहरूलाई कस्तो किसिमको काम गर्दाखेरि अथवा चाहिँ पूर्वाधार विकास गर्दाखेरि पर्यटकहरूले लोभ्याउन सकिन्छ। अब मेरो लक्ष्य त्यहाँ छ तपाईँको चाहिँ के छ भने एउटा इन्डियनहरू सबैभन्दा ठुलो कुरा बाघ हेर्ने रहर हुँदछ। अनि हाम्रो राष्ट्रिय निकुञ्जहरूसँग पनि कुरा भइरहेछ, त्यहाँ बाघको चाहिँ तपाईँको चाहिँ खोरहरू बनाउने, त्यो रेस्क्यु गरेर ल्याएको बाघहरूलाई हामी त्यहाँ पालन पोषण गरेर चाहिँ हामी राख्ने, बाघहरू राख्ने। अनि त्यहाँ चाहिँ अलिकति व्यवस्थित खालको सक्यो भनेदेखि तपाईँको स्विमिङ पुलहरू अनि त्यो डाँडातिर तपाईँको चाहिँ अलिकति व्यवस्थित गरेर के के हुन्छ त्यो एउटा डिजाइन गर्ने मान्छेहरूसँग नि राम्रो सल्लाह गरेर त्यो गर्ने विचार छ।
ठोरीलाई पर्यटकीय गन्तव्य बनाउन प्रदेश र सङ्घ सरकारले उपेक्षा गर्दा अपेक्षित काम हुन सकेको छैन। 2078 चैत्र 11 गते शुक्रबार मधेस प्रदेशको मन्त्री परिषद बैठक ठोरीमा बस्यो। उक्त बैठकले ठोरीलाई मधेसको पहिलो पर्यटकीय क्षेत्र घोषणा गर्यो। पर्यटकीय पूर्वाधार विकासका लागि 10 करोड बजेट दिने निर्णय पनि गर्यो। तर त्यो निर्णय कार्यान्वयनमा आएन। सरकारको प्रतिबद्धता हालसम्म पूरा भएन। पटक पटक सङ्घ र प्रदेश सरकारमा ठोरीको पर्यटन विकासका लागि योजना माग गरेर दौडिएका ठोरीका जनप्रतिनिधि प्राप्त स्रोतको सदुपयोग गर्दै बढीजसो आफ्नै स्रोतबाट पर्यटनलाई समृद्धिसँग जोडेर नागरिकलाई आत्मनिर्भर बनाउने अभियानमा जुटेका छन्।
पर्यटकहरू आउने भइसकेपछि अब हामीले होमस्टेहरूको चाहिँ व्यवस्था गराउने, बाटोको व्यवस्था गराउने र अलिकति तपाईँको चाहिँ रैथाने खेतीहरूलाई प्राथमिकता दिएर अगाडि बढाउने होइन। अनि सिपहरू सिकाएर यहाँको कस्तो छ बाँसको हैन, कलाहरू, एउटा तपाईँको चाहिँ के भन्छ बेतको यो विभिन्न कुराहरू पनि हामीले चाहिँ यहाँ तालिमहरू दिएर चाहिँ के गर्नु सक्यो भने सबै कुराहरू यहीँ पाउने कुराहरू हो। त्यस कारणले गर्दाखेरि कृषकहरूले पनि तपाईँको चाहिँ भोलि पर्यटक भित्रिन थालिसकेपछि अटोमेटिक तपाईँको केही न केही पेसा गरेर पनि खान सकिन्छ।
छिमेकी मुलुक भारतको सिमानामा पर्ने ठोरी चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जभित्र पर्दछ। संघीय सरकार र प्रदेश सरकारले नदेखेको यो ठाउँमा स्थानीय तहका वर्तमान जनप्रतिनिधिको पहलमा भर्खर विकास र परिवर्तनका संकेतहरू देखिन थालेका छन्। साबिकको ठोरी, निर्मल बस्ती र सुवर्णपुर गाविस समेटेर बनेको ठोरी गाउँपालिकाका 5वटै वडामा अहिले विकास पुगेको छ। निर्वाचित भएपछि जनताका समस्या पहिचान गरेर काम सुरु गरेका ठोरीका जनप्रतिनिधिले शिक्षा, स्वास्थ्य, सचेतना, सडक, कृषि र खानेपानी जस्ता नागरिकका आधारभूत सेवा सुविधा पूरा गरेका छन्। पहिलो वर्ष विकासको जग बसाउँदै आधारभूत आवश्यकता पूर्तिमा लागेका यहाँका जनप्रतिनिधि दोस्रो वर्षदेखि दीर्घकालीन महत्त्वको विकासमा जुटेका छन्।
अहिलेको स्थानीय सरकारले गरेको भूमिका चाहिँ साह्रै नै सराहनीय नै देखिएको छ। उहाँहरूले अहिले जुन माविसम्मको निःशुल्क शिक्षा लागू गर्नुभएको छ त्यो एउटा सराहनीय कदम हो र अहिले 8 कक्षालाई पनि उहाँहरूले एकीकरण गरेर केन्द्रीकरण गरेर अनि जुन इक्जाम लिनुभयो र शैक्षिक जुन नतिजा आयो त्यसले पनि एउटा सबैलाई सोच्न बाध्य बनाएको छ र उहाँहरूले पनि शैक्षिक गुणस्तर सुधार्नुपर्छ भनेर जुन लाग्नु भएको छ त्यो सराहनीय कदम नै हो उहाँहरूको।
पहिला हाम्रो यस्तो थियो, यो बाटो अब जङ्गल थियो, झाडी थियो होइन। अब हामी हिँड्न पनि अलिकति त्यस्तो डरै लाग्थ्यो। अहिले यो सरकारले बनाइदिनु भयो हाम्रो अहिले यहाँनिर राम्रो बाटो बनिरहेछ। अहिले हिँड्न पनि खुल्ला छ, राम्रो छ। ठोरी जान नि हामीलाई सजिलो भयो। टेम्पूहरू आउँछ, गाडीहरू घरमै आउँछ, दुख बिमार हुँदाखेरि गाडीहरू आउँछ।
यहाँको गाउँपालिका अध्यक्षले अहिले जस्तो गरेर भोट जितेर जानुभयो, उहाँले एकदम राम्रो काम गर्नुभएको छ। हामीलाई एकदम खुसी, जनतालाई खुसी राख्नुभएको छ, अझै पनि खुसी राख्नुहोला।
ठोरीमा शिशु कक्षादेखि 12 सम्मको शिक्षा निशुल्क गरिएको छ। विगतमा विभिन्न शीर्षकमा शुल्क असुल्ने समस्या समाधान गर्दै दिवा खाजा तथा छात्रवृत्तिको न्यायोचित वितरण, दरबन्दी मिलान, विद्यार्थी अनुपातमा शिक्षक व्यवस्थापन र विद्यालयका सुविधा सम्पन्न भवन निर्माणका काम भइरहेका छन्।
यो 79 सालको चुनाव पश्चात हामीले शिक्षामा परिवर्तन गर्छौँ भन्ने हैसियतले र एउटा सामुदायिक विद्यालयलाई निजी विद्यालय सोसार नै गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुले हामीले हाम्रो सरकार आउने बित्तिकै 0 देखि 12 कक्षा चाहिँ एउटा निःशुल्क रूपमा, जो कि तपाईँको विपन्न परिवारको बच्चाहरूले पनि 12 कक्षासम्म चाहिँ सजिलैसँग सहज वातावरणले शिक्षा प्रदान हासिल गर्ने एउटा बाटो होस् भनेर हामीले त्यो निर्णय गरेको छौँ। हामीले त्यसको हिसाबले हामी अब अहिले जस हिजोको भन्दा अलिकति फरक तरिकाले हामी शिक्षा गइराखेका छौँ र अलिकति चेन्जेबलहरू पनि आइराखेका छन्।
अब शिक्षा क्षेत्रमा मेरो सुरुवातमै अब सबभन्दा पहिला त विद्यार्थीहरूको लागि त्यो छुटको भइहाल्यो। अनि जति पनि भवनहरू थियो तपाईँको चाहिँ अब धेरै पुराना पुराना भवनहरू थियो, त्यो भवनलाई मैले मर्मत गर्ने कामहरू लगभग 21वटा विद्यालय छ, 21 विद्यालयमा केही ठाउँमा चाहिँ अझै बाँकी छ। अब मैले व्यवस्थित गर्नुपर्ने भनेको पढाइको लागि चाहिँ तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ भवन निर्माण र बच्चाहरूलाई विद्यालयमा खानेपानीको व्यवस्था र अनि टोयलेटको व्यवस्था, यो पनि बिस्तार बिस्तार अब हुँदैछ। तपाईँको लगभग करिबन करिबन छ, तर व्यवस्थित रूपमा चाहिँ अझै 4-5 ठाउँ व्यवस्थित गर्नु बाँकी नै छ।
सचेतना र सरसफाईको कमीका कारण स्वास्थ्यमा समस्या हुने र सडक अभावका कारण उपचार गर्न भनेकै बेला जान नसक्ने समस्या थियो। गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा आमूल परिवर्तन ल्याउने गरी काम गरिरहेको छ।
विगतमा 2 बजेसम्म खुल्ने स्वास्थ्य संस्था अहिले 5 बजेसम्म खुल्छन् र 24 घण्टा सेवा दिने अवस्थामा छन्। सरकारी सेवा प्रभावकारी बनाइएको छ। नेपाल सरकारले निशुल्क दिने भनिएका बाहेकका औषधि पनि दीर्घरोगीहरूलाई गाउँपालिकाले नै खरिद गरेर घर घर लगिदिन्छ।
एकदम राम्रो भएको छ स्वास्थ्य गाउँपालिका भएपछि, किनभने हामीलाई पनि भन्नलाई स्थानीय ऊ भएपछि सजिलो भयो, माथि पुग्न परेन नि त, यहीँ भयो। हामीलाई पनि अब केही औषधिहरू खरिद भयो, केही हामीलाई समस्या भयो भने हामी उहाँलाई गएर भन्यौँ, उहाँले हामीलाई समस्या समाधान गरिदिनु भएको छ।
स्वास्थ्य र तपाईँको पुलिस र राजनीति गर्ने नेताको ड्युटी फिक्स हुँदैन, उसको 24 नै हुन्छ। त्यो कारणले गर्दाखेरि स्वास्थ्यको जति पनि कर्मचारीहरू छ तपाईँको हिजोको अवस्थामा उहाँहरू कसरी चल्नु भएको थियो, कसरी चलाउनु भएको थियो, त्यो कुराहरू अब मैले त्यसको कुरा गरेन। तर अहिले म आइसकेपछि चाहिँ तपाईँको सतर्कता चाहिँ एकदमै छ र आफ्नो ड्युटीमा लागि परेको छ।
सर्पदंशको उपचार ठोरीमै हुने व्यवस्था मिलाइएको छ।
सर्वप्रथम यो संस्थालाई सहयोग गाउँपालिका ठोरीले सहयोग गरिरहेको छ अहिले। र मेन स्नेक बाइटको जुन औषधि छ एन्टी स्नेक भेनम, त्यो चाहिँ हामीले हेटौडाबाट ल्याउँछौँ। हेटौडा यो औषधि व्यवस्थापन केन्द्र भन्ने छ, त्यहाँबाट ल्याउँछौँ त्यो मेन एन्टी स्नेक भेनम चाहिँ। बाँकी चाहिँ ठोरी गाउँपालिकाले चाहिँ सहयोग गरिराखेको छ।
ठोरी गाउँपालिकाले नागरिकलाई एम्बुलेन्स सेवा दिन थालेको छ। सुत्केरी, गर्भवती, दलित र अति विपन्न परिवारलाई एम्बुलेन्स सेवा निशुल्क छ।
एम्बुलेन्सको कुरा गर्ने हो भने चाहिँ हामी कस्तो भने ज्येष्ठ नागरिकहरूलाई फ्री छ तपाईँको सदरमुकामसम्म लानको लागि, लान ल्याउनको लागि फ्री गरिदिन्छु। सुत्केरी महिलाहरूलाई हामीले फ्री गरिदिएको छु। र अति विपन्न वर्गको भन्न चाहिँ चाहे त्यो दलित होस् चाहे गैर दलित होस्, तिनीहरूको लागि पनि निःशुल्क छ तपाईँको।
विकासको मेरुदण्डका रूपमा रहेको सडक विकासलाई ठोरी गाउँपालिकाले प्राथमिकतामा राखेको छ। ठोरीको सडक विकास निकै लोभलाग्दो छ। नयाँ सडकको विकास र विस्तारसँगै पुराना सडकको स्तरोन्नति गरिएको छ। सडक विकासले यहाँका नागरिकलाई आवत जावत गर्न त सजिलो भएको छ नै, उत्पादनको बजारीकरणमा समेत सहजता छाएको छ। अझ सडक नहुँदा गर्भवती, सुत्केरी र वृद्ध वृद्धलाई अस्पताल जान निकै समस्या थियो। अहिले प्रत्येक घरमा अटो र एम्बुलेन्स पुग्न थालेसँगै स्थानीयको दैनिकी फेरिएको छ।
सुविधा भनेको अहिले गाडी घोडा हिँड्ने भयो, कमसेकम एउटा अटोसम्म आउने भयो, ट्र्याक्टर घोडा चढेको। पहिला त एउटा मोटरसाइकल नै हिँड्थेन, त्यो स्थिति थियो पहिला।
समस्या त बेसरी समस्या थियो नि, अब बाटै थिएन यहाँ, ढुङ्गा ग्राभेलहरू केही भएको थिएन। अहिले ग्राभेलको रोटाभेटर ल्याएर कति राम्रो बनाइदिएछ अहिले, हामीलाई पनि हिँड्न सजिलो भयो। सानो सानो गाडीहरू पनि मजाले चलेछ अहिले।
पहिलाको हेरी त हामीलाई यहाँ अहिले धेरै राम्रो भयो रोडको लागि हैन। अब रोड चाहिँ एकदम यहाँ भनौँ चौतारादेखि ठोरीसम्म चाहिँ अब राम्रै भयो, टाउनसम्म जोडियो भनौँ न यो रोड।
बाटो नहुँदाखेरिको समस्या त अब समस्यै थियो त्यतिखेर। अब यो तपाईँको यो थ्री पिल्लरहरू गाडीहरू चलाउनुलाई गाह्रो हुने, अनि उहाँहरू हामी एक नम्बर हाम्रो जनता, एक नम्बरको हाम्रो जनताहरू दिदीबहिनीहरू दाजुभाइ जो पनि अब जानुहुन्छ, हामी जाने भनेको ठोरी बजार होइन, अब एक नम्बरबाट दुई नम्बर भएर हामी जाने हो। तर उहाँहरू त्यो अब टेम्पू त अब लिएर आउनु पऱ्यो घर, लिएर आउँदाखेरि उहाँहरू नमान्ने, माने पनि तपाईँको 500 रुपियाँको साटो 1000 रुपियाँ लिने, त्यस्तो गर्नुहुन्थ्यो। र अहिले चाहिँ नि ठिकै छ।
केही वर्ष अघिसम्म पनि ठोरीमा खानेपानीको निकै समस्या थियो। अहिले त्यो समस्या समाधान हुने चरणमा छ। सयौं ठाउँमा मोटरबाट पानी तानेर खुवाइएको छ। लिफ्टिङ प्रविधिका आयोजनाबाट पानी तानेर पालिकाले खुवाएपछि काकाकुल अवस्थामा रहेका गाउँहरूमा पानी पुगेको छ।
त्यो मोटरद्वारा र आफ्नै तरिकाले हाम्रै टेक्निकले अहिले अस्थायी रूपमा लगभग 30 फिट 35 फिट हाइट बनाएर पनि ट्याङ्की नै बनाएको छ हामीले। कोही ठाउँ फलामको राखेर पनि बनाएको छु। अनि त्यसरी पनि टोल टोलमा पानी खुवाउने काम भइरहेछ होइन। र प्राय तपाईँको पानी चाहिँ सबैले खाइसक्नु भएको छ, तर अब स्वच्छ पानी खुवाउनु चाहिँ अझै बाँकी छ।
सिंचाईको अभाव रहेको ठोरीमा पानीको पर्याप्त मुहान छैन। गाउँपालिकाले किसानको माग अनुसार बोरिङ खनेर पानी निकालेर वितरण गरिरहेको छ। स्थानीय सरकारले ठाउँ ठाउँमा बोरिङ खनेर पानी निकालेपछि किसानलाई सजिलो भएको छ।
सिँचाइको सुविधा चाहिँ हाम्रो नहुँदाखेरि त अब आकाशे पानीको भर र सिँचाइको सुविधा यो ओडार खोलाको पानी हुँदाहुँदै पनि तपाईँको के छ भने एकदम पालोको सिस्टम छ। अनि पालोको सिस्टमले एउटा प्लटमा पालो आउनलाई 24 दिन लाग्छ। 24 दिनसम्म त धानहरू सुकेर खतम हुन्छ। त्यही पनि फेरि बर्खायाममा चाहिँ नि भलबाढीले लगेको बेलामा त त्यो 24 दिन पनि नभनौँ, अब कति दिनसम्म पनि पालो आउँदैन। त यसपालिकै यो राखिसकेको पछिको कुरा हो, यो विगत लामो खडेरी गयो नि, त्यो बेलामा हामी यो सबै प्लटको चाहिँ नि धानहरू सुकेर एकदमै त्यो पराल जस्तो भइसकेको थियो सबै। अझ कति अलि तल तलको त अहिले यसले पनि नभ्याएर ओइलेकै अवस्थामा अहिले त राम्रो भुसो मात्रै फल्याएको छ भने अहिले हाम्रो चाहिँ अब हेरिहाल्नुभयो, अब यो वरिपरिको जति जति 11 प्लट छ, 11 प्लटसम्म चाहिँ तपाईँको सबैमा पानी हामीले पालो पालो यहीबाट पटायौँ त्यो पाइप ल्याएर, जसले गर्दाखेरि धान जस्ताको तस्तै तपाईँको फल्नलाई चाहिँ हामीलाई एकदम यसले धेरै ठुलो राहत गर्यो, अति नै राहत गर्यो। गाउँपालिकाले हो नि सबै गरेकै, अब गाउँपालिकाले हाम्रो त यसमा के छ र, गाउँपालिकाले अब सबै थोक यो अब मिटर, यो मिटर ल्याउन चाहिँ हाम्रो स्थानीय पहल भयो, मिटर ल्याउन चाहिँ त बाँकी सबै अब यो स्टार्टर बक्सदेखि लिएर यो सबै अब गाउँपालिका मार्फतै आएर सबै फिट गरेर पानी खसालेर हामीलाई दिएको।
ठोरी गाउँपालिकाले कृषिको आधुनिकीकरण गरिरहेको छ। परम्परागत खेतीलाई विस्थापित गर्दै आधुनिक तथा व्यावसायिक खेती प्रणालीको विकासमा लागेको ठोरीले युवालाई सामूहिक कृषिमा प्रेरित गराउने कार्यक्रम ल्याएको छ। किसानलाई बिउ बिजन, औषधि, प्रविधि, आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। उत्पादनदेखि बजारीकरणसम्म किसानले पालिकाको साथ पाएका छन्। पशुपालक किसानलाई पनि उत्पादनमा आधारित अनुदान, उपचार तथा बीमा जस्ता कार्यक्रममा पालिकाले सहयोग गरेको छ।
पहिलाको तुलनामा अहिले गरिरहेकै छ होइन। कृषकहरूलाई तपाईँको पशु सम्बन्धी खोपहरू होइन, पशु सम्बन्धी ज्ञान तालिमहरू त्यो दिइरहेको छ।
बेमौसमी तरकारी खेती हो जुन हाम्रो छ नि, त्यही दियो सर। त्यसमा त्यही सर सिक्यो कि कसरी यसलाई गर्ने, कुन तरिकाले टेम्परेचर मिलाउने, तपाईँ हरेक कुराहरू खाद मल बिउ बिजन तपाईँको कसरी राख्ने तरिका, प्रोट्रेमा कसरी गर्ने, त्यही तरिका सब सिकाउनु भएको सरहरूले।
उज्यालो ठोरी अभियान सञ्चालनमा छ। सबै घरमा विद्युतीकरण गर्ने लक्ष्य अनुसार काम भइरहेको छ। केन्द्रीय बिजुली नपुगेको ठाउँमा सोलर बत्तीको व्यवस्था गरिएको छ। गोलेडाँडा जस्ता टाढाका एक दुई घर बसोबास रहेका बस्ती र इच्छानगर, सिकारीवास जस्ता जंगलभित्रका गाउँमा समेत विकास पुगेको छ। विगतमा थुप्रै समस्या हुन्थे, समस्या राख्ने ठाउँ हुन्थेन, सुनुवाई गर्ने कोही हुन्थेनन्। सरकारी सार्वजनिक सेवामा पनि राजनीतिक विभेद गरिन्थ्यो, तर ठोरीका वर्तमान जनप्रतिनिधिले विभेदरहित सेवा प्रवाह गरिरहेका छन्। जननिर्वाचित प्रतिनिधिले विकासदेखि सेवासम्मका सबै काममा अभिभावकत्व लिएपछि स्थानीय निकै खुसी भएका छन्।
पहिला यहाँ त धेरै विगत हो नि, अब पानी पनि थिएन, हामीले तल भन्ज्याङबाटै बोकेर खाने हो पानी। अब मेन भनेको पानी नै हो। अब लाइन थिएन, हामीले अब सोलर राखेर, सानो सोलर राखेर चलाइरहेको थियो। अब अहिले चाहिँ लालबहादुर श्रेष्ठजीले चाहिँ हामीलाई सोलर होइन, यो सोलर अनि पानीको सुविधा गरिदिनु भयो। यति भयो नि धेरै भएको छ हामीलाई।
ठिकै छ, अहिलेसम्म ठिकै गर्नुभएको छ। यसपालि राम्रो जे हो भने पानी खानु पाउँछ।
बाटो खोलिदिएछ, ग्रेभल गर्ने र यति बत्ती ल्याउने भनेर दिएको थिएँ।
ठोरीमा लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्। त्यस्ता कार्यक्रमलाई उत्पादनसँग जोडिएको छ।
यो तालिम चाहिँ गाउँपालिकाबाट आएको हो। यो तालिमले धेरै खुसी छ, किनकि अब हामीलाई थाहा थिएन के गर्यो भने कस्तो हुन्छ भनेर। अब उहाँहरूले बजेट छुट्याएर अब कतिजनालाई दिने हो वडाबाट भनेर उहाँहरूले छुट्याएर दिनुभएको हो। यसबाट हामी धेरै खुसी छौँ।
राम्रो छ, अहिलेसम्म गरिदिनु भयो उहाँहरूले। यति नगरेको भए हामी अहिले यसरी माथि जान सक्दैनथ्यौँ, पछाडि नै हुने थियौँ। यति हामी घरै काम गरेर बाख्रा बस्तु हेरेर यति हामी सिपमा अगाडि बढ्न सकिँदैन थियौँ। यति उहाँहरूले आँखा देखाइदिनु भयो, हामी अगाडि बढ्न सक्यौँ।
हामीले प्राइभेट सिक्दाखेरि 2 घन्टा हुन्थ्यो भने हामीले यो गाउँपालिकाले आयोजित गरेको कार्यक्रममा हामी 5 घन्टा लिएर 5 घन्टासम्म बसेर घरको कामलाई व्यवस्थापन गरेर यहाँ आएर चाहिँ 5 घन्टासम्म सिकेका छौँ। यो त गर्न परिगयो नि।
पाँचवटै वार्डबाट चाहिँ हामीले चाहिँ मापदण्ड वार्ड स्तरीयमा चाहिँ हामीले चाहिँ अलि लक्षित वर्गको क्षमतावान सिकाइलाई चाहिँ सदुपयोग गर्ने र भोलि एउटा सिप सिकेपछि चाहिँ एउटा व्यवसाय सञ्चालन गरेर आफ्नो क्षमतावान बन्न र सशक्तिकरण बनाउनको लागि चाहिँ छनौट गर्ने भनेर हामीले चाहिँ वार्डैमा चाहिँ हामीले चाहिँ सूचना प्रवाह गरेपछि वार्ड स्तरबाट चाहिँ छनौट भएर चाहिँ हामीले पाँचवटै वार्डकोलाई गऱ्यौँ र अब वार्डहरू विभिन्न टाढा भएको कारणले चाहिँ एकै ठाउँमा हामीले 30 जनालाई चाहिँ हामीले सिप एकै ठाउँमा राख्न सकेनौँ। दुई भागमा गरेर चाहिँ 15-15 जनाको चाहिँ हामीले छनौट राखेर 1 र 2लाई एक ठाउँमा र 3 4 को चाहिँ एक ठाउँमा त्यसरी हामीले चाहिँ सिकाएको।
देशैभर स्थानीय तहका जनप्रतिनिधि सुविधाभोगी भए भन्दै संघीयता देशले धान्न नसक्ने टिप्पणी सुरु भएका छन्। मधेस प्रदेशमा झन बढी सरकारी सम्पत्तिको दोहन भएको अख्तियार र मलेपको तथ्याङ्कले देखाउँछ। तर मधेस प्रदेशकै ठोरी गाउँपालिकाका जनप्रतिनिधि भने सरकारी सवारी चढ्दैनन्, निजी सवारीमा हिँडेरै जनताको सेवा गर्छन्।
मेरो वार्ड अध्यक्षहरूले पनि कसैले पनि गाडी लिएको छैन, आफ्नो आफ्नै गाडीहरू छ। अनि आफ्नो गाडी चढेपछि अनि तिनीहरूले एउटा कारण त्यहाँनिर छ नि त, यदि यहाँको गाडी प्रयोग गर्यो भने उसले तपाईँको तेल सुविधाहरू केही नपाउने भयो होइन। यदि तपाईँको चाहिँ आफ्नो गाडी प्रयोग गर्यो भनेदेखि एक त जुन नियमले पाउने सुविधाहरू त्यो छँदैछ र गाउँपालिकाले पनि थप, अब हामीलाई त थाहा हुन्छ नि तपाईँको एउटा वार्ड अध्यक्षको एरिया कति छ, कति घुम्नुपर्छ, कम्तीमा 1 लिटर तेल त उसलाई हुनु पर्यो।
हरेक विकासे आयोजनामा निगरानी गरिरहने यहाँका जनप्रतिनिधिले सुशासन र पारदर्शितामा संवेदनशीलता अपनाइरहेका छन्।
अरू पालिकाभन्दा जस्तै कि अस्ति अस्ति लिजाको पनि रिजल्ट आएको थियो, त्यो पुरै पर्सा जिल्लामा सबभन्दा बढी राम्रो कार्य सम्पादन भनेको यहीँ ठोरी गाउँपालिकाको हो। 64.5 प्राप्ताङ्क हामीले प्राप्त गरेका छौँ त्यो कार्य सम्पादनमा। अरू अरू पालिकाले त्यहीँ 35, 40 अनि सबभन्दा राम्रो कार्य सम्पादन सेवा प्रवाहमा हाम्रो ठोरीकै रहेको छ। हरेक वडादेखि लिएर सबै कुराहरूमा ठोरीलाई दैनिक जुन प्रशासनिक सञ्चालन हुन्छ, दैनिक जुन सेवाग्राहीले सेवा पाउनुपर्ने हुन्छ, त्यसमा चाहिँ केही कम्प्रोमाइज छैन, एकदम टाइममा र विदिन बुझ्नु न एउटा सिस्टमेटिक वेमा सेवाग्राहीले सेवा प्राप्त गर्छन्।
सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाइएको छ। आफूले चुनेका जनप्रतिनिधिबाट विकास र साथ मात्रै पाएका छैनन्, अन्यायमा परेकाले न्यायिक समिति मार्फत न्याय पनि पाएका छन्।
त्यो मेलमिलाप अब हाम्रो वार्डको 5वटा छ, त्यसमा चाहिँ अब जनताहरूलाई सहज रूपमा जस्तो महिला हिंसाहरूका कुराहरू हुन्छन्, साँध सिमानाका हुन्छन्, अब गाईबस्तुको बाली नाली नाश गरेको अवस्था हुन्छ होइन, ज्येष्ठ नागरिकलाई सम्भार नगरेको अवस्था हुन्छ। यस्ता कुराहरूमा चाहिँ सहज वार्डैमा होस् भन्ने हिसाबले चाहिँ सकभर झन्झटिलो नहोस्, भन्ने तरिकाले पनि हामीले 5वटा वार्डमा चाहिँ गठन गऱ्यौँ। 5वटा वार्डमा चाहिँ 5-5 जनाको समिति बनाइदिएको छौँ मेलमिलापकर्ताको र त्यसमा एउटा संयोजक हामीले तोकेको छौँ वडामा। अहिलेसम्म चाहिँ हामीले गाउँपालिकाबाट चाहिँ जिल्ला अदालतसम्म चाहिँ अदालत पठाउने चाहिँ हामीले सिफारिस गरेको छैनौँ। सकभरै मेलमिलापबाट र न्याय समितिबाट चाहिँ न्याय निरूपण गरेका छौँ।
राष्ट्रिय निकुञ्जका कारण विकासका अनेक बाधाहरू छन्। स्थानीय सरकारले चाहेर मात्रै ठोरीमा सोचे जस्तो काम गर्न सक्ने अवस्था छैन। राष्ट्रिय निकुञ्जको नीति विकासको बाधक हुँदा आन्तरिक स्रोतबाटै चल्ने अवस्थामा रहेको ठोरी गाउँपालिका अहिले शून्य आन्तरिक स्रोतमा सीमित छ। ढुङ्गा गिटी बालुवा निकासी गरेर पनि स्रोत बढाउने प्रबल सम्भावना छ, तर निकुञ्जभित्र पर्ने पालिका भएकाले ठोरीले नदीजन्य ठेक्का लगाउन पाउने अवस्था छैन।
आन्तरिक स्रोत एक रुपियाँ नै छैन। वडा कार्यालयले सिफारिस लिएको दस्तुर र अनि के हुन्छ अरूको तपाईँको काहीँ विदेश जानेहरूले, तपाईँको चाहिँ पढाइमा जानेहरूले त्यसले तिरेको अलिअलि त्यो आउने हो। एक रुपियाँ आन्तरिक स्रोत छैन काहीँ। न देहाततिर त बरु माछा पोखरीहरू छ, के के छ। हाम्रो त तपाईँको काहीँ खोला टेन्डर गर्नु पाउँदैन, अब काहीँ पोखरी छैन, केही छैन, अनि के आय स्रोत हुन्छ? एक रुपियाँ पनि छैन। त्यो वार्ड कार्यालयले, गाउँपालिकाले तपाईँको चाहिँ जनतासँग त्यो लिएको करलाई त्यसलाई आन्तरिक स्रोत त भनिँदैन तपाईँको, त्यो त कर भन्यो होइन। आन्तरिक स्रोत हुनलाई त हाम्रो तपाईँको ठेक्का टेन्डरबाट बजारबाट यताबाट आउनुपर्ने हो, अनि त्यो खासै छैन तपाईँको।
ठोरीमा नदी कटानको उस्तै समस्या छ। दर्जनौं खोला छन्, सबै खोलाले वर्षेनी क्षति गर्छन्। नदी नियन्त्रणमा पालिकाले भूमिका खेलिरहे पनि स्रोतको सीमितताका कारण त्यो पर्याप्त बन्न सकेको छैन। अधुरा विकासलाई पूर्णता दिएको छ। नयाँ र दीर्घकालीन महत्त्वका थुप्रै आयोजनाहरू अघि बढाइएको छ।
अहिले हाम्रो प्रमुख समस्या भनेको यहाँ नदीको समस्या छ। नदीले यहाँ पर्सा जिल्लाको 7वटा नदी ठुलो नदीमध्येको तपाईँको ठोरी गाउँपालिकाको ओरिया खोलाको सबभन्दा ठुलो नदी अन्तर्गत पर्छ। प्रमुख त्यसलाई नै दिएर हामीले कामहरू अहिले गरिरहेछौँ र यहाँ एकदम सुक्खा एरिया भएको कारणले गर्दा हाम्रो सेलो ट्युबवेलहरू, डिप बोरिङहरू हामीले गरिरहेछौँ र किसानहरूलाई साह्रै मार्ग पर्ने गरेर कृषि सडकहरूको निर्माण पनि हामीले ठाउँ ठाउँमा गरिरहेछौँ। त्यही हाम्रो विकासको कामहरू गरिरहेछौँ। र अर्कोतिर हामीले शिक्षातर्फ अलिकति शिक्षालाई पनि गुणस्तर जोड्नुपर्छ। गरिबको बच्चाहरू भनेको सामुदायिक विद्यालयमै पढ्ने हो, त्यस कारणले हामीले सामुदायिक विद्यालयलाई अलिक फोकस गरेर शिक्षा नीति कार्यक्रमहरू लागू गर्दैछौँ हामीले।
परिवर्तन भने एक्कासी सबै कुराहरू हुँदैन, बिस्तारै अब विकास निर्माणमा यो वडाले चाहिँ फड्को मार्दैछ र हाम्रो प्रदेशबाट पनि केही सम्बोधन भएको छ, गाउँपालिकाबाट पनि सक्दो यहाँ चाहिँ अब नदी नियन्त्रणका कामहरूमा चाहिँ अलिकति समस्या भएको हुनाले त्यहाँ पनि पहल भइराखेको छ र बाटाघाटाहरू ढलान गर्ने भौतिक पूर्वाधारहरू चाहिँ को विकासहरू पनि भइराखेको छ र यसपालि सीमित बजेट भएको हुनाले हामीले ठुला ठुला योजनाहरू सम्बोधन गर्न सकेका छैनौँ। तैपनि प्रदेश सरकारबाट 8वटा जति बाटाहरूको ढलानको कार्यक्रमहरू छ, सङ्घबाट पनि नदी नियन्त्रणका कार्यक्रमहरू छ।
अब वडाको ठुलो रकम हुँदैन, जम्मा 85 लाख थियो गत सालको वडाको सिलिङ, यसपालि पनि घट्यो, 50 लाखमा झरेको छ अहिले सिलिङ। अब हामीले यसपालि पनि त्यही खानेपानीलाई प्राथमिकतामा राखेका छौँ, नदी नियन्त्रण राखेका छौँ, मेस जालीलाई पनि केही राखेका छौँ।
2049 सालमा गाविस अध्यक्ष बन्नुभएका लालबहादुर श्रेष्ठ अहिले गाउँपालिका अध्यक्ष हुनुहुन्छ। ऊ बेला थालेका कामलाई यो बेला संस्थागत गर्दै युगान्तकारी काम गर्ने लक्ष्य राख्नुभएका उहाँले बाँकी कार्यकालमा थप रचनात्मक काम गरेर समृद्ध ठोरी निर्माणको संकल्प गर्नुभएको छ।
सबै घरमा तपाईँको चाहिँ कच्ची भने पनि बाटो पुग्छ। कसै कोही पनि ओर्लेर तपाईँको चाहिँ घरसम्म हिँड्नुपर्ने वातावरण बनाउँदिनँ म। तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत चाहिँ सायद कसैले पनि मेरो घरमा पहेँलो बल्यो रातो बल्यो भन्ने खालको चाहिँ वातावरण आउँदैन। प्रत्येक चोक चोकमा प्रत्येक तपाईँको चाहिँ विद्यालयमा र प्रत्येक कुइनटो यस्तो चाहिँ एल बाटोहरूमा सबैमा सिसिटिभीहरू फिट हुन्छ।
सीमित स्रोतबाट असीमित माग र आवश्यकता पूरा गर्दै ठोरीका जनप्रतिनिधिले छोटो समयमा गरेको कामले आगामी केही वर्षभित्रै दुर्गम ठोरी सुगम बन्ने निश्चित जस्तै छ।